यस कार्यक्रमका साथमा देशकै उत्कृष्ट शैक्षिक संस्था कैलाली बहुमुखी क्याम्पस, धनगढी, कैलाली।
नमस्कार, एसटीएस टेलिभिजनको विशेष कुराकानीमा समस्त दर्शकहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता लोकेन्द्र विष्ट। यस कार्यक्रममा हामी समसामयिक सामाजिक तथा राजनीतिक र आर्थिक गतिविधिका साथसाथै विभिन्न घटना र विषयवस्तुहरूमा जानकारी, छलफल र अन्तर्क्रिया गर्ने गर्दछौँ। आज हामीले सुदूरपश्चिमको समग्र विकासमा निजी क्षेत्रको भूमिका र खास गरी निजी क्षेत्रका लागि अहिलेको सरकारले बनाइरहेको वातावरणका विषयमा छलफल गर्न खोजेका छौँ। र यस कार्यक्रममा आज हाम्रा अतिथि हुनुहुन्छ कैलाली उद्योग वाणिज्य सङ्घका महासचिव ओम विष्ट। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
भर्खरै निर्वाचनबाट नयाँ कार्य समिति आयो र यहाँ महासचिवमा निर्वाचित भएर आउनुभयो। यहाँको सुखद र सफल कार्यकालको लागि हाम्रो तर्फबाट हार्दिक बधाई र शुभकामना ज्ञापन गर्न चाहन्छौँ।
धन्यवाद।
तपाईँहरूको व्यावसायिक नारा पनि सुदूरपश्चिमको आर्थिक समृद्धि, व्यावसायिक एकता लगायतका कुराहरू थियो, होइन? विगतदेखि नै नेपालमा सुदूरपश्चिम आर्थिक लगायतका विभिन्न सूचकाङ्कमा पछाडि पर्दै आएको छ। सुदूरपश्चिमलाई अग्रगतिमा लैजानका लागि, यहाँको विकासको लागि र निजी क्षेत्रको पनि त विभिन्न प्रकारका मागहरू छन्, होइन? ती मागहरू सम्बोधन गर्नको लागि अहिलेको सरकारले वातावरण बनाइराखेको जस्तो लाग्छ तपाईँहरूलाई?
अहिलेसम्म बडा एकदम दुःखका साथ भन्नुपर्दा 20 वर्षको लामो अन्तरालपछि अहिले बडा मुस्किलले हामीले 3 तहको सरकार भेटाएका छौँ। तर त्यो 3वटा तहको सरकारको बिचमा अझ पनि तालमेल, तादम्यता मिलेको छैन, जसले गर्दाखेरि व्यवसायीहरू अथवा भनौँ समग्र जनता नै मार्कामा छन्। जुन खालको इच्छा, आकाङ्क्षा र उहाँहरूले एक्सपेक्टेसन्सहरू गरेका थिए त्यो पूर्ण हुन सकेका छैनन्। त्यसका लागि अब के हो भने उहाँहरूले तालमेल मिलाउन नसकेको कारणले गर्दाखेरि केन्द्रले केही कुराहरू काटेर प्रादेशिक सरकारलाई दिएको छ, प्रदेशले केही कुरा काटेर स्थानीयलाई दिएको छ। तर त्यो दिँदाखेरि पनि कागजमा मात्र सीमित भएका धेरै कुराहरू छन् जो कि वास्तवमा फङ्सनाइज भएको छैन, वास्तवमा त्यो कार्यान्वयन भएको छैन। त्यसले गर्दाखेरि दुःख पक्कै पनि जनताले र हामी व्यवसायीहरूले पाइरहेका छौँ।
निजी क्षेत्रको जुन भावना छ यसलाई आत्मसात गर्नका लागि, समेट्नका लागि सरकारले चुनावका बेलामा चाहिँ प्रतिबद्धता गर्छ, होइन? तर एउटा यस्तो प्रदेश जहाँ एउटा पनि औद्योगिक क्षेत्र छैन, एउटा यस्तो प्रदेश जो दुईतिर विश्वका शक्तिशाली देशहरूसँग जोडिएको छ तर व्यापारिक नाका छैन। अब हामी यस्तो बिचमा समृद्धि खोज्दैछौँ, विकास खोज्दैछौँ, सम्भव छ र यो? अनि
लोकेनजी, एउटा कुरा म यहाँलाई के जानकारी गराउन चाहन्छु भने वास्तवमा सुदूरपश्चिम जुन अहिले प्रदेश नम्बर 7 अथवा सुदूरपश्चिम प्रदेश नै नामाकरण भएको छ, यहाँका जनताहरू बडा के छन् भने साहसी र सहनशील भएको कारणले गर्दाखेरि यो स्थिति देखिएको हो। उहाँले विगतमा जुन पाउनुपर्ने अधिकार छ राज्यबाट, त्यो अधिकार नपाउँदा नपाउँदै पनि राज्यलाई सहयोग गरेको अवस्था छ। किनभने कुनै न कुनै दिन त समय आउला, राम्रोसँग उहाँहरूलाई चेतना होला र उहाँहरूको पनि अलिकता बुद्धिमा जो हाम्रो नेपाली भनेको चाहिँ घैँटोमा घाम लाग्ला भन्ने कुरा सोचका साथ जनताहरूले बडा के अरे धैर्यता देखाएको छ। र अबको स्थिति कस्तो छ भने यदि अहिलेको अवस्थामा पनि जनता र व्यवसायी अथवा यो समग्र सुदूरपश्चिमको विकास चाहने विकास प्रेमी जो आम जनता छ उहाँको लागि सम्बोधन हुने खालको वातावरण भएन भने त्यसपछि सायद हुनसक्छ यो भयावह स्थिति यहाँ सिर्जना हुनसक्छ। किनभने त्यो बाँध टुट्न सक्छ, धेरै दिनदेखि त्यो छेकेर राखेको जुन छ भित्रको पीडा, त्यो पीडाहरू निस्कन सक्छ। त्यसले गर्दाखेरि म यहाँको टेलिभिजन मार्फत अझ पनि यदि हाम्रो यो एसटिएस टेलिभिजन मार्फत यो हाम्रो यो कुराकानी, यो आजको विशेष कुराकानी हेरिराख्नुभएका हाम्रा सरकारी निकायका अथवा त्यो नीतिगत रूपमा नीति निर्माण गर्ने तहका कोही महानुभावहरू हुनुहुन्छ भने उहाँलाई के अनुरोध गर्न चाहन्छु कि यहाँहरूको तर्फबाट यहाँहरूले स्वच्छ मनका साथ, खुल्ला मनका साथ एकदम 7 नम्बर प्रदेशलाई अथवा सुदूरपश्चिम प्रदेशलाई विकासको गतिमा दौडाउने खालका प्रत्येक एक्टिभिटिजमा यहाँहरूले एकदम के खुल्ला मनले, ठुलो मनले र एउटा नीति निर्माण तहमा पनि पछाडिसम्मको 100 वर्ष 200 वर्ष पछिसम्मको सोचका साथ त्यो नीति निर्माणतिर अगाडि बढ्नुहोस् र हामी त्यसको पछाडि छौँ। अन्यथा जनता सँगसँगै हामी व्यवसायीहरूले पनि कुनै कडा कदम उठाउनु पर्ने बाध्यता सिर्जना नगरिदिनुहोस् भन्ने म चाहन्छु।
जनताको सहनशीलताको फाइदा पनि उनीहरूले लिए, हैन? सुदूरपश्चिम महोत्सवका नाममा कैलाली उद्योग वाणिज्य सङ्घले सुरुवात गरेको शालीन आन्दोलन थियो, हैन? 21वटा माग सहितको 21 किलोको माला पहिर्याउने जुन शालीन आन्दोलन थियो, त्यो आन्दोलनको महत्त्व पनि राज्यले अनुभूत गरेन। व्यवसायीहरूका दुःख पीर मर्का त आफ्ना ठाउँमा छन्, उनीहरूले यति मात्रै गरिदिए पनि हामीहरूले लगानी गर्थ्यौँ भनेर घचघच्याउँदा पनि, माग्न जाँदा पनि राज्यले यिनीहरू त लुट्नका लागि आएका, अपराध गर्नका आए कि भन्ने जस्तो व्यवहार चाहिँ पटक पटक गरिराखेको अवस्था। सुदूरपश्चिमलाई सधैँ हेपिराख्नुको कारण के होला? मैले यो पृष्ठभूमिमा के चाहिँ जोड्न खोजेको भने पञ्चायतकालमा पनि सुदूरपश्चिमबाट प्रधानमन्त्री लोकेन्द्रबहादुर चन्द पायो होइन, बहुदल कालमा पनि पटक पटक शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो, अरू नेताहरू पनि तमाम मन्त्रीहरू हुनुभयो र होइन उपप्रधानमन्त्रीहरू हुनुभयो, तर पनि सुदूरपश्चिमलाई सधैँ उपेक्षामै राखियो। यो कारण के होला? हाम्रो सहनशीलता नै हो त यसको?
एउटा हाम्रो सहनशीलता पहिलो कुरा त त्यही हो। दोस्रो कुरा के भयो भने नीति निर्माण गर्ने तहमा हाम्रो सुदूरपश्चिमको पहुँच भएन। किन? नेताहरू, राजनीतिक जुन दलका नेताहरू जुन छन् कुनै न कुनै तरिकाले चुनिएर उहाँ पुगिसके र कुनै न कुनै पदमा पुगे, त्यो भनेको क्षणिक समयका लागि पुगे नि त, 2 वर्ष, 3 वर्ष, 5 वर्ष। तर नीति निर्माण गर्ने तह भनेको त ऊ त 20औं वर्षदेखि खारिँदै गएको हुन्छ नि समस्या, ब्युरोक्रेट होइन। त्यो ब्युरोक्रेसीको त्यो तहमा जहाँ नीति निर्माण गर्नुपर्ने तह, त्यहाँसम्म सुदूरपश्चिमको पहुँच भएन भन्ने मलाई लागेको छ। यसको पछाडिको रिजन एउटै हुनसक्छ कि त्यो तहमा पुग्ने खालको जनशक्ति उत्पादन गर्ने खालको वातावरण यहाँ भएन। त्यसको भनाइको मतलब के हो भने लोकसेवा आयोगको परीक्षाहरू पास गरिसकेपछि नेपाल सरकार अथवा श्री 5को सरकार जुन पहिले थियो त्यसपछि गएर हाम्रो नेपाल सरकार भयो भने त्यो तहमा पुग्ने खालको योग्य जनशक्ति हामीले यहाँ उत्पादन गर्न सकेनौँ। यसको लागि हामी एकदमै दुःखका साथ भन्नुपर्दा यहाँ हामी हेपिएको नै देखियो, किनभने हामीसँग त्यो सुख सुविधाहरू भएन।
राजनीतिक
राज्यले जुन खालको नीति निर्माण गर्नुपर्ने, जुन खालका विकास क्षेत्रहरूमा विभाजन गरेर 5वटा विकास क्षेत्र यहाँ भए, प्रत्येक विकास क्षेत्रलाई समान अधिकार दिनुपर्ने ठाउँमा कर्णाली नदी पारी भएको यो सुदूरपश्चिम क्षेत्रलाई सधैँ अपहेलना गरेको जस्तो हामीले महसुस गऱ्यौँ।
त्यही त, राज्यले उपेक्षा गर्दै गर्दा पनि तपाईँ हामी जस्तो होइन निजी क्षेत्रले पनि घचघच्याउन नसकेको, उनीहरूलाई त्यो दबाब दिन नसकेको हो कि भन्ने चाहिँ
निजी क्षेत्रले बारम्बार यो कुराहरू उठाएका छन्। हामीले 2063 सालमा गोपाल हमालज्यूको अध्यक्षतामा कैलाली उद्योग वाणिज्य सङ्घको जुन चुनाव भएको थियो त्यहाँ उहाँले जितिसकेपछि समग्र सुदूरपश्चिमको पहिचानको लागि केही चिजको आवश्यकता पर्छ भनेर सुदूरपश्चिम महोत्सवको उहाँले सुरुवात गर्नुभयो र त्यसमा 21 बुँदे मागहरू जो कि हाम्रो सुदूरपश्चिमको समग्र विकासको लागि चाहिने मेन इस्युजहरू त्यहाँ थिए र त्यो सम्बन्धमा नेपाल सरकार जो अहिलेसम्म सुदूरपश्चिमलाई एकदमै के अरे जुन खालको व्यवहार उसले गर्नुपर्ने अपनत्वको व्यवहार नदेखाएर एक कस्तो खालको भने जसरी हेपा प्रवृत्ति देखियो, त्यो नहोस् भन्नको लागि त्यो मागहरू कमसेकम केन्द्रसम्म पुगोस् र केन्द्रले हेर्ने दृष्टिकोण चेन्ज होस् भन्नका लागि 21 बुँदे मागहरू हामीले राखेका थियौँ त्यसमा। तर पनि त्यसमा के भयो भने सरकारबाट आउनुपर्ने जुन खालको नीति थियो अथवा रेस्पोन्स थियो, जुन सहयोगका भावनाहरू थिए, त्यो नभइकन सुन्यो, त्यसलाई उडाइदिने काम मात्र भयो। 21 किलोका माला बोकेर यहाँबाट गए र कर्णाली नदी तर्नासाथ ती सबै कुराहरू यहीँ छोडेर हिँडिहाले नि। त्यसले गर्दाखेरि यो अवस्था देखिएको जस्तो मलाई लाग्यो। र जबसम्म नीतिगत रूपमा सुदूरपश्चिमलाई नीति निर्माण तहले त्यो चिजको व्यवस्था गरिदिएन तबसम्म त्यो हुने सायद सम्भव पनि होइन। त्यसले गर्दाखेरि अबको स्थितिमा हामी आशावादी केमा छौँ भने अब सुदूरपश्चिम प्रदेशको प्रादेशिक सरकार बनिसकेको छ र अस्ति भर्खरै हामीले उहाँसँग बस्दाखेरि विगतमा भएका जे कमी कमजोरी छन् त्यसलाई अब सच्याएर अगाडि बढ्ने र समग्र सुदूरपश्चिमको विकासको लागि निजी क्षेत्रको भूमिका के रहने, सरकारको भूमिका के रहने अथवा अर्को कुनै स्टेक होल्डर्स जो छन् उसको भूमिका के रहने, यसको बारेमा स्पष्ट खाका तयार गर्नुपर्छ भन्ने खालका कुराहरू हामीले राखेका छौँ र उहाँहरू पनि यसको लागि पोजिटिभ हुनुहुन्छ।
बनेको। 2 दिन अघि मात्रै ट्रान्सपरेन्सी इन्टरनेसनल एउटा सूचना जारी गरेको छ होइन, सार्वजनिक तथ्याङ्क गरेको छ, नेपालमा भ्रष्टाचार अघिल्लो वर्षको तुलनामा पनि बढेको छ र दक्षिण एसियामा त सबैभन्दा बढी भ्रष्टाचार हुने तेस्रो मुलुकका रूपमा ट्रान्सपेरेन्सी इन्टरनेसनलले नेपाललाई पुर्याएको अवस्था देखियो। यो खास गरी उसले जननिर्वाचित प्रतिनिधि निर्वाचनपछि पनि भ्रष्टाचार बढ्यो भन्ने कुरामा गरेको छ। यहाँले प्रदेश सरकारको पनि प्रसङ्ग ल्याउनु भयो। प्रदेश सरकारको सँग निजी क्षेत्रका खास खास अपेक्षा के हुन् त अब अहिलेको लागि चाहिँ?
सबभन्दा पहिलो कुरा त के हो भने प्रदेश सरकारले ठोस नीति ल्याउनु पर्यो। अहिलेसम्म ठोस नीति ल्याउनु उहाँले सक्नु भएको छैन। पहिलो प्राथमिकता भनेको ठोस नीति निर्माण गर्नु पर्यो कि हाम्रो समग्र सुदूरपश्चिमको प्रदेशको विकासका लागि हामीले कस्तो खालको नीति अवलम्बन गर्नुपर्छ भन्ने कुरा पहिलो कुरा हो। त्यसपछि सही नीति आएको खण्डमा प्रदेशको विकासमा भागीदार हुने कम्पोनेन्ट्सहरू के के हुन् त्यो आइडेन्टिफाई गर्नु पर्यो। व्यवसायको भूमिका कहाँ रहन्छ, राजनीतिको भूमिका कहाँ रहन्छ, सामाजिक अभियन्ताको भूमिका कहाँ रहन्छ र समाजको भूमिका कहाँ रहन्छ र त्यो सँगसँगै तिनीहरूलाई मोनिटरिङ गर्ने खालको सरकारको भूमिका कहाँ रहन्छ, त्यो कुरा पहिले प्रष्ट हुनु पर्यो एक। त्यसपछि यदि कुनै पनि राज्यको यदि विकासका कुराहरू हामीले गर्छौँ भने त्योसँग आफ्नो उत्पादन क्षमता केही न केही हुनुपर्ने हुन्छ। र विगतको लामो इतिहास छ कि सुदूरपश्चिम तराईको ठुलो फाँट ओगटेको भाग छ, त्यसले गर्दाखेरि यो उर्वरा भूमि छ, यहाँ कृषि उत्पादनको ठुलो सम्भावना छ भन्ने खालको कुराहरू त उठेका छन्। तर त्यो सँगसँगै सरकारले एउटा खालको नीति के तयार गर्न सकेको छैन भने कृषि भूमिलाई हामीले टुक्र्याउँदैछौँ र भोलिको दिनमा यसको स्थिति के भन्ने खालको उहाँले त्यो सोच्नु भएको छ कि छैन? कुराले हामी कृषि प्रधान देश भन्ने कुराले गर्दाखेरि सबभन्दा ठुलो भूभाग कृषिको लागि यहाँ छ भन्ने, सुरक्षित छ भन्ने खालका कुरा गर्ने त वास्तवमा डाटा त्यो छ कि छैन? कति भूमि हामीसँग बाँकी छ त्यो भूमिको उहाँले डाटा लिनुपर्छ। डाटा लिइसकेपछि त्यो भूमिलाई कृषि योग्य भूमि भनेर सुरक्षित गर्ने खालको वातावरण सिर्जना गर्नुपर्छ र जुन खालको सहरीकरण भएको छ त्यो सहरीकरणलाई कृषि भूमिभन्दा अलिक टाढा लगेर जुन ठाउँमा कृषि योग्य जमिन छैन अथवा जुन ठाउँका फाँटहरू हामीलाई कुनै अन्य उपयोगी चिजका लागि सहयोगी छैनन् त्यहाँ गएर सहरीकरण गर्नुपर्छ भन्ने खालको उहाँले नीति यदि निर्माण गर्न सक्यो र सँगसँगै त्यो सँगै हामीसँग उपलब्ध भएका कच्चा पदार्थहरूको सही सदुपयोग गरेर त्यसलाई प्रडक्टको रूपमा, रिफाइन्ड प्रडक्टको रूपमा यदि तयार गर्न सकेको स्थितिमा सायद हामी अगाडि बढ्न सक्छौँ।
त्यहाँ मात्रै निजी क्षेत्र सुदूरपश्चिमको समृद्धिका लागि पर्याप्त लगानी लगाउन सक्ने अवस्थामा छ? यदि राज्यले सबै कुराहरू तपाईँहरूले भनेको जस्तो नीतिहरू बनाइदियो, वातावरण बनाइदियो, त्यही किसिमका नियम कानुनहरू ल्याइदियो भने लगानीको चाहिँ धेरै समस्या हुँदैन?
लगानीको अभाव सुदूरपश्चिममा हुँदैन, लगानीको अभाव कदापि हुँदैन। किनभने निजी क्षेत्र भनेको एक अर्कोसँग लिङ्क भएको क्षेत्र हो। सुदूरपश्चिमको व्यापारी देशको अरू ठाउँको व्यापारीसँग लिङ्केज गर्छ र देशको राष्ट्रिय ठुलो व्यापारी विदेशको व्यापारीसँग लिङ्केज गर्छ र निजी क्षेत्रलाई मलाई जहाँसम्म लाग्छ यदि सही नीति यदि प्रदेशले बनाउने हो र राष्ट्रले बनाउने हो भने निजी क्षेत्रको सहभागिता ठुलो रूपमा हुन्छ यहाँ, यो मलाई लाग्छ।
अहिले हामी विशेष कुराकानीमा कैलाली उद्योग वाणिज्य सङ्घका महासचिव ओम विष्टसँग कुराकानी गरिरहेका छौँ। आज हामीले सुदूरपश्चिमको समग्र विकासका लागि निजी क्षेत्रको भूमिका र सरकारले बनाउनु पर्ने वातावरणका बारेमा कुराकानी गर्दैछौँ र यस पछाडिको खण्डमा हामी कैलाली उद्योग वाणिज्य सङ्घले हरेक वर्ष लगाउँदै आएको सुदूरपश्चिम महोत्सवका बारेमा चर्चा गर्नेछौँ। अहिले भने एकैछिन विश्राम।
यस कार्यक्रमका साथमा देशकै उत्कृष्ट शैक्षिक संस्था कैलाली बहुमुखी क्याम्पस, धनगढी, कैलाली।
विश्रामपछि पुनः स्वागत छ। आज हामी सुदूरपश्चिमको समग्र विकासका लागि निजी क्षेत्रले खेल्न सक्ने भूमिका र सरकारले बनाउनु पर्ने वातावरणका बारेमा कुराकानी गरिरहेका छौँ र यस विषयमा कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा आउनुभएको छ कैलाली उद्योग वाणिज्य सङ्घका महासचिव ओम विष्ट। यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। हामीले विश्राममा जानु अघि चाहिँ समग्र सुदूरपश्चिमको विकासका लागि निजी क्षेत्रले खेल्ने भूमिकाका बारेमा पनि कुराकानी गऱ्यौँ र राज्यले अब के गरिदिनुपर्छ, कस्तो वातावरण बनाइदिनुपर्छ भन्ने पनि कुरा गऱ्यौँ। निजी क्षेत्रले काम गर्नका लागि एउटा महत्त्वपूर्ण कुरा चाहिँ लगानीको पनि हो भन्ने कुरामा त हामी सबै जानकार छौँ। बैङ्कसँग कारोबार गरेर व्यवसायीहरूले काम गर्दै गर्दा बैङ्कले सुरुवातको तुलनामा 1-2 वर्ष यता ब्याजदर चाहिँ वात्तै बढाइराखेको छ। यसले गर्दाखेरि व्यवसायीलाई अप्ठ्यारो त पक्कै भइराखेको होला। तपाईँहरूले सरकारको नियमनकारी निकायसँग गएर यसबारेमा आफ्ना गुनासाहरू, पिरमर्काहरू राख्नु भएको छ कि छैन, अथवा यसले गर्दा तपाईँहरूलाई समस्या के के परिरहेको छ?
धन्यवाद लोकेनजी प्रश्नको लागि। हामी इलेक्टेड भएर आएको आज 17 दिन मात्र पुगेको छ र 17 दिन पुग्दै गर्दा हाम्रो सबभन्दा ठुलो भनेको हामीलाई समस्या अथवा विगतको लामो समयदेखि खस्किँदै आएको 2-2 महिना 3-3 महिना सारेको हाम्रो सुदूरपश्चिम महोत्सव छ, त्यसको लागि हामी व्यस्त छौँ। र जुन ब्याङ्कहरूले जुन गरेको यो ब्याज दरमा जुन वृद्धि भएको छ यसको लागि पनि हामी आफ्नो कमिटीमा छलफलमै छौँ। र म यहाँलाई एउटा कुरा के जानकारी गराउन चाहन्छु भने यहाँको यो एसटिएस मार्फत हामीले लगत्तै अब अहिले हाम्रो कमिटीका दुईजना उपाध्यक्ष र वरिष्ठ उपाध्यक्ष र अध्यक्षज्यू काठमाडौँमा हुनुहुन्छ, उहाँ आज पुगिसकेपछि एकचोटि हामी बस्छौँ र ब्याङ्कले जुन खालको ब्याज दरमा वृद्धि गरेको छ यसको सन्दर्भमा ब्याङ्कर्स एसोसिएसनसँग एकचोटि बस्ने हामीले व्यवस्था मिलाउँछौँ र उहाँहरूलाई निवेदन गर्छौँ कि जुन खालका यहाँहरूले पहिले आश्वासन दिएर 7-8% ब्याज दरबाट तपाईँ कर्जा लिनुहोस्, तपाईँको व्यवसायलाई हामी सहयोग गर्छौँ भन्ने खालका कुराहरू गरेर व्यवसायले जुन कर्जा लिएको थियो र त्यो अहिले 14-15%देखि 17-18%सम्म पुगेको छ, जसले गर्दाखेरि व्यापारको स्थिति खस्किँदो छ। सबभन्दा ठुलो समस्या भनेको देशमा भएको इन्फ्रास्ट्रक्चरको जुन डेभलपमेन्टका कुराले गर्दाखेरि ठाउँ ठाउँमा यो खन्नेदेखि लिएर बाटो विस्तारदेखि लिएर विभिन्न किसिमका कुराहरू भएको छन्, त्यसले गर्दाखेरि पनि व्यवसायलाई पिर मार्का परेको छ। एउटा कुरा त्यो छँदैछ। दोस्रो कुरा के छ भने देशको स्पष्ट नीति नभएको कारणले गर्दाखेरि व्यवसाय मार्कामा छ, दुईवटा कुरा। तेस्रो कुरा के छ भने ब्याङ्कले दिएको आश्वासन जुन खालको छ त्योभन्दा पृथक खालको व्यवहार भयो, त्यसले गर्दाखेरि व्यापारी मार्कामा छ। त्यसले गर्दाखेरि हामी पहिलो कुरा त के गर्छौँ भने हामी ब्याङ्कर्स एसोसिएसनसँग, यहाँको एसोसिएसनसँग बसेर यसको बारेमा के गर्न सकिन्छ, सोल्युसन कसरी निस्किन्छ त्यो कुरा गर्छौँ र सँगसँगै हाम्रो अरू व्यवसायिक निकायहरू जुन छन्, भातृ सङ्गठन जुन छाता सङ्गठन छन्, जसरी केन्द्रमा हाम्रो एफएनसिसिआई छ अथवा चेम्बर्स अफ कमर्सको निकाय छ, सिसिआईको निकाय छ, उहाँहरूसँग पनि हामी के गर्छौँ, पत्राचार गर्छौँ र व्यवसायका हकहितका लागि हामीले कसरी अगाडि बढ्ने त। यो जुन ब्याज दरले गर्दाखेरि व्यवसाय त पिरमार्कामा छ र उसको व्यवसाय तहस नहस हुँदैछ, उसले ब्याज तिर्ने, इभन घर भाडा तिर्ने उसँग पैसाको अहिले अभाव छ भने उसले ब्याज कहाँबाट तिर्न सक्छ, होइन? त्यो स्थितिले गर्दाखेरि त्यसको लागि हामी छलफल गर्छौँ र यदि वास्तवमा छलफल गर्ने क्रममा र सँगसँगै नेपाल राष्ट्र ब्याङ्कले पनि एउटा कुरा भनिरहेको छ कि ब्याङ्कले अलिकता लचिलो हुनु पर्यो, ब्याज दरमा केही न केही कुराहरूमा कम व्यावसायिक हकहितका लागि हुने खालका निर्णयहरू लिनु पर्यो भन्ने खालको बारम्बार उसले कुरा उठान गरेको छ, तर त्यो कुराहरूको सम्बोधन भएको छैन। त्यसले त्यो आफ्नो नेपाल राष्ट्र ब्याङ्कको बोलीको पनि उसले त्यति महत्त्व दिएको छैन। त्यसले गर्दा हुनसक्छ भोलि यदि यी कुराहरू तालमेलता मिलेन, हाम्रो बिचको तालमेल मिलेन भने प्रत्यक्ष रूपमा हामीले अनि आन्दोलनमा उत्रिनुपर्छ।
ब्याङ्कहरूले चाहिँ गत वर्षको तुलनामा झन्डै झन्डै दोब्बर बढी फाइदा कमाइरहेका छन् होइन। व्यवसाय चाहिँ धराप भइरहेको छ भने ब्याङ्कको लगानी पनि त खतरामा त पर्दै जान्छन्, किनभने व्यवसायले त्यसबाट कमाएर उसलाई तिर्न सकेन, पैसा फिर्ता गर्न सकेन भने त ब्याङ्कको लगानी पनि त जोखिममा पर्छ होइन। ब्याङ्कहरूले नाफामुखी मात्रै हुनुपर्ने त होइन।
एकदम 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 ब्याङ्कले नाफामुखी हुने होइन भन्ने कुरा त्यो त एकदम सही कुरा हो, तर पनि ब्याङ्क के छ भने एउटा ठाउँमा त सुरक्षित छ नि त, उसले त कोल्याट्रल लिएको छ, होइन?
त्यो त लिएको छ
उसले के गरेको छ भने कुनै पनि व्यवसायीले 10 लाख रुपियाँ कर्जा लिन्छ भने उसले कम्तीमा पनि 15 देखि 20 लाखको उसको सम्पत्ति त धरोडीमा राखेको छ नि त, होइन? तर व्यवसायीले आफ्नो सम्पत्तिलाई आधा मूल्यमा ब्याङ्कलाई बेच्नुपर्ने बाध्यता हुन्छ भने ऊ त यता ब्याज तिर्दा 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 पनि सिद्धिसकेको हुन्छ, सँगसँगै उसको पुर्खाले उसलाई दिएको जुन सम्पत्ति छ, यो तेरो लागि मैले जोगाएको सम्पत्ति हो भनेर जुन पुर्खाले दिएको छ उसलाई, यसको तैँले के अरे यसको सम्मान गर्नुपर्ने छ, यसलाई सुरक्षित राख्नुपर्ने छ भन्ने खालको जुन प्रेसर उसलाई दिएको छ त्यो पनि त उसको हातबाट फुत्किन गइरहेछ नि त।
बेच्नुपर्ने बाध्यता हुनसक्छ, आर्जन गरेको
त्यसले गर्दाखेरि हामी के हो भने ब्याङ्कर्स एसोसिएसनसँग एउटा विनम्र अनुरोधका साथ उहाँसँग बस्ने कोसिस गर्नेछौँ र नेपाल राष्ट्र ब्याङ्क र अरू निकायहरूसँग पनि हामी पत्राचार गर्नेछौँ र कसरी हुनसक्छ व्यवसायलाई बचाउनुहोस् र व्यावसायिक मैत्री वातावरण सिर्जना गर्नुहोस् भन्ने खालको हामी एउटा अनुरोध गर्नेछौँ। यदि त्यो स्थिति भएन भने विगतको लामो इतिहास छ, प्रत्येक कुराको सुरुवात सुदूरपश्चिमबाट हुनसक्छ हुन्छ भन्ने खालको जुन छ, यो नहोस् कि भोलि ब्याङ्कहरूको विरोधमा सुदूरपश्चिमबाट नै ठुलो आवाज नउठोस् भन्न सकिँदैन।
सकिँदैन, त्यस्तो अवस्था नआओस् भनेर तपाईँहरूले सुरुमा चाहिँ सचेत गराउँदै हुनुहुन्छ।
त्यस्तो अवस्था एकदमै एकदमै, किनभने व्यवसायले ठुलो विश्वासका साथ हामीलाई त्यहाँ पठाएछन्, हामी स्वयं व्यवसाय भएको कारणले त्यो बिरमार्ग हामीलाई प्रत्यक्ष रूपमा अनुभूति हामीले गरेका छौँ। त्यसले गर्दाखेरि भोलिको दिनमा यो हामीले व्यवसायले अथवा व्यवसायको छाता सङ्गठनहरूले कडा रूपमा प्रस्तुत हुनुपर्ने स्थिति नआओस् भन्न म चाहन्छु।
अब हामी एकैछिन कैलाली उद्योग वाणिज्य सङ्घले 2063 सालदेखि लगाउँदै आएको सुदूरपश्चिम महोत्सवका विषयमा कुरालाई केन्द्रित गरौँ। यसपालि नेतृत्वको लागि निर्वाचन हुन नसक्दा मङ्सिर 22 गतेदेखि सुरु हुँदै आएको महोत्सव सरेको छ होइन। तपाईँहरूले यही महिनाको 21 गतेबाट लगाउने तयारी गर्दै हुनुहुन्छ। तयारी कहाँसम्म पुग्यो, के के भइसक्यो, के के गर्न बाँकी छ?
लोकेनजी, सर्वप्रथम त म हाम्रो सुदूरपश्चिम महोत्सवलाई 2063 सालदेखि माया गरिदिनु हुने जति पनि दर्शकहरू छन् उहाँसँग म क्षमा प्रार्थी छु, किनभने हाम्रो केही कमी कमजोरीले गर्दाखेरि हाम्रो चेम्बरभित्र भएका केही कमी कमजोरीको कारणले गर्दाखेरि यहाँहरूले 2 महिना डिले, 2 महिनापछि यहाँले सुदूरपश्चिम महोत्सव को सहभागी हुने मौका अवसर जुन पाउनु भएको छ त्यसको लागि म क्षमा प्रार्थी छु र यहाँले गरेको माया अझ पनि हामी पाइराख्नेछौँ भन्ने कुरा आशावादी पनि छु।
सहभागी हुने अवसर पाएको छ।
र अहिले जुन खालको हामीले गऱ्यौँ, मैले भने यहाँलाई पहिले नै मैले भने हामी 17 दिन मात्र भएको छ चेम्बरमा आएको, ठुलो प्रेसर यसलाई सफल पार्न पनि हाम्रो लागि ठुलो युद्ध स्तरमा एकदम चुनौती छ। र हामी विश्वस्त पनि के छौँ भने सुदूरपश्चिमका जुन महोत्सवका जुन दर्शकहरू छन् उहाँले हामीलाई धेरै माया गरेको छ विगतमा र अहिले पनि माया गर्नुहुनेछ भन्ने खालको हामीले आशा बोकेका छौँ। र जहाँसम्म तयारीको कुरा गर्ने हो भने लगभग लगभग हाम्रो तयारी 70% सिद्धिसकेको छ। टिकटका कुरादेखि स्टल बुकिङका कुरादेखि लिएर त्यसपछि गएर त्यो भित्रको संरचनाका कुरादेखि लिएर अरू जहाँ जहाँसम्म हामीले तयारी गर्नुपर्ने, जहाँसम्म पत्राचार गर्नुपर्नेदेखि लिएर जुन खालका कुराहरू छन् लगभग 70% हामी सिद्धिसकेको छ। र आज जुन मिति छ यसको 2-3 दिनभित्रै भनौँ कि 19, 18, 19 या 20 गतेभित्र हामीले सम्पूर्ण कुराहरू टुङ्ग्याएर सम्पूर्ण कुराहरू तयारी सिद्ध्याएर एकचोटि हामी पत्रकार सम्मेलन गर्छौँ भन्ने कुरा हामी आशावादी छौँ।
2063 सालमा कैलाली उद्योग वाणिज्य सङ्घले महोत्सवको सुरुवात गर्दा जुन यसको गरिमाका साथ सुरु गरेको थियो, जुन उद्देश्य र लक्ष्य प्राप्तिका लागि यो महोत्सव सुरुवात गरिएको थियो, त्यो गरिमा पछिल्ला वर्षमा महोत्सवले राख्न सकेन भन्ने व्यापक गुनासो तपाईँसम्म पनि पुगेकै होला। यसलाई अझै राम्रो बनाउनका लागि तपाईँहरूले केही अरू कुरा पनि सोच्नु भएको छ यसपालि?
लोकेनजी, मैले यहाँलाई एक निवेदन के गरेँ भने हामी बल्ल 17 दिनमा मात्र पुगेका छौँ। 17 दिनमा सबै कुरा गर्न सम्भव छैन, तर पनि विगतको भन्दा केही फरक त यहाँहरूले पक्कै पनि त्यो भित्र भेटाउनुहुन्छ। फरक खालको जुन संरचना पनि र त्यो सँगसँगै फरक खालको तपाईँले म्यानेजमेन्ट पनि त्यो ठाउँमा तपाईँले भेटाउनुहुनेछ।
दर्शकहरूलाई फरक अनुभूति,
दर्शकहरूलाई फरक एक अनुभूति हामीले दिलाउनेछौँ र सुरक्षाको दृष्टिकोणले पनि हामी एकदमै सुरक्षित हुने खालको वातावरण त्यहाँ सिर्जना गर्नेछौँ। र अर्को कुरा यहाँलाई म के अनुरोध गर्दैछु भने कि हामी व्यावसायिक हकहितका लागि यहाँ आएका हौँ र विगत 63 सालमा जुन हाम्रो महोत्सवको सुरुवात भएको थियो त्यतिखेर सुदूरपश्चिमको एक्लो मात्र महोत्सव यो थियो र अहिले सबै चिजको जुन उपलब्धताले गर्दाखेरि, एभाइलेबिलिटीले गर्दाखेरि सबै ठाउँमा महोत्सव लागेका छन् र त्यसले गर्दाखेरि धेरै चेन्जको कुरा अहिले हामी नगरौँ र यो महोत्सवलाई यदि सफलतापूर्ण रूपले हामीले सम्पन्न गरिसकेपछि ठुलो एउटा पत्रकार सम्मेलन गरेर आगामी दिनमा हामीले के गर्न सक्छौँ, कस्तो खालको वातावरण सिर्जना गर्न सक्छौँ र महोत्सवलाई हामीले कसरी मोडिफाई गर्न सक्छौँ भन्ने खालको कुरा हामीले यहाँ माथि ल्याउनेछौँ भन्ने कुरा म विश्वस्त छु।
महोत्सवहरू तपाईँले पनि प्रसङ्ग निकाल्नुभयो होइन, विभिन्न ठाउँमा त हुन थालेका छन्, तर महोत्सवहरू बढी संस्कृति र समृद्धिका लागि भन्दा पनि, व्यावसायिक वातावरण बनाउनका लागि भन्दा पनि भड्किलो नृत्यका लागि, रमाइलो मेलाका लागि र अझ कतिपय ठाउँमा त असुरक्षाकै लागि पनि अत्तरियामै त्यस्तो होइन दुःखद एउटा घटना भयो। अनि यो प्रकारको विकृतिहरू भड्किलो बन्दै गइरहेको, नेपालीहरूको पैसा विदेशीले आफ्नो सामान बेचेर लगिरहेको भन्ने आरोप त लाग्ने गरेको छ। यसप्रति सुदूरपश्चिम महोत्सवको आयोजक संस्था चाहिँ कतिको सचेत छ?
हामी एकदम गम्भीर छौँ, यसको लागि एकदम सचेत छौँ। हामीले यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने जुन खालको विगतमा भएका घटनाहरू छन् ती कतै न कतैका कमी कमजोरीका कारणले यी घटनाहरू घटेका छन्, त्यसलाई हामीले अन्यथा लिनु हुँदैन। हामीले सिक्ने मौका त्यहाँबाट पाएका छौँ र हामीले पनि मैले यहाँलाई निवेदन गरेँ कि 17 दिनमा सबै कुरा गर्न सम्भव छैन। त्यसले गर्दाखेरि हामीले केही कुरालाई जुन यहाँले एउटा शब्द प्रयोग गर्नुभयो भड्किलो भन्ने खालको कुरो, सामाजिक रूपमा विकृतिले भित्राउने खालको कुरा जुन यहाँको आशय छ त्यो कदापि हामी हुन दिँदैनौँ। त्यहाँ सभ्य र भव्यता रूपमा हामीले त्यो सफल पार्छौँ, सभ्यताको हामीले त्यहाँ परिचय दिन्छौँ। र जुन खालको कुराहरू भयो 63 सालकोदेखि अहिलेसम्मको 12-13 वर्षको जुन टाइम पिरियड बितेको छ त्यसले गर्दाखेरि सम्भावनाहरू अपार छन्। सबै चिजको उपलब्धता पनि यहाँ सहज हुने वातावरण सिर्जना भएको छ र त्यसपछि गएर महोत्सवले गर्दाखेरि सामाजिक रूपमा पनि समाजलाई के अरे एकजुट पार्ने खालको व्यवस्था यहाँ हुनसक्छ भन्ने खालको सबैको चेतना भएको छ। त्यसले गर्दाखेरि अहिले यसलाई हामीले सही तरिकाले सम्पन्न गरौँ र आगामी दिनमा जुन यहाँको प्रश्नहरू छन्, जुन यहाँका जिज्ञासाहरू छन् त्यसलाई सम्बोधन हुने खालका, यहाँका जिज्ञासा भनेको जनताका जिज्ञासा हुन्, त्यसलाई सम्बोधन हुने खालका पक्कै पनि हामीले कोसिस गर्छौँ।
हस् त, यहाँहरूलाई हाम्रो तर्फबाट फेरि पनि शुभकामना छ र सफलताको कामना पनि छ।
धन्यवाद। यहाँले जुन एसटिएस टेलिभिजनको विशेष कुराकानीमा म ओम विष्ट र मेरो सम्पूर्ण कैलाली उद्योग वाणिज्य सङ्घको टिमलाई, टिमका भावनालाई, टिमका अहिले वर्तमानमा गरेका गतिविधिलाई प्रस्ट्याउने जुन मौका दिनुभयो यसको लागि म हृदयदेखि नै आभार व्यक्त गर्दै यहाँ यो एसटिएसको अझ बढी सफलताको, यो हाम्रो प्रोग्रामको सब अझ योभन्दा बढी सफलताको कामना गर्दछु।
हस्, धन्यवाद। एसटिएस टेलिभिजनको विशेष कुराकानी आजलाई यति नै। कार्यक्रम उत्पादन र प्रसारणमा सहयोग गर्ने सम्पूर्ण साथीसहित प्रस्तोता लोकेन्द्र विष्ट पनि बिदा चाहन्छु। नमस्कार।